शनिबार बिहान झिसमिसेमै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता रमेश लेखक पक्राउ परेका छन्। प्रहरीले पूर्व गृहमन्त्री लेखकलाई भक्तपुरको कटुन्जेबाट शनिबार बिहान 5:40मा पक्राउ गरेको हो। त्यसपछि लगत्तै पूर्व प्रधानमन्त्री ओलीलाई भक्तपुर स्थित गुन्डुबाट पक्राउ गरेको हो। ओली अहिले टिचिङ अस्पतालमा भर्ना भएका छन् भने उनलाई त्रिवी शिक्षण अस्पतालको NX1 भवन स्थित 501 नम्बर बेडमा भर्ना गरिएको छ। ओली मृगौला प्रत्यारोपणका बिरामी हुन्। अस्पतालका अनुसार आवश्यक रगत जाँच, भिडियो एक्सरे लगायतका परीक्षण गरिएपछि भर्ना गरिएको हो। यता पूर्व गृहमन्त्री लेखकलाई 2 नम्बर गण महाराजगञ्जमा राखिएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले शनिबार बिहान ओली र लेखकलाई पक्राउ गरेको हो। आयोगले ओली र लेखकसहित केन्द्रीय सुरक्षा समितिका पदाधिकारीलाई समेत मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम कसुर गरी अनुसन्धान, तहकिकात र अभियोजन गर्न नेपाल सरकारलाई सिफारिस गरेको छ। गत भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनमा काठमाडौँको बानेश्वरमा जेनजी युवाहरूमाथि गोली प्रहार गरेको घटनामा आयोगले उनीहरूलाई जिम्मेवार ठहर्याएको छ। शुक्रबार नयाँ सरकार गठन भए लगत्तै बसेको मन्त्रीपरिषद बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्णय गरेको थियो। त्यही निर्णयपछि गृहमन्त्री सुदन गुरुङले रातभर नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका उच्च अधिकारीसँग निरन्तर छलफल गरेका थिए। गुन्डो स्थित ओलीको घर वरिपरि नै रातिदेखि नै प्रहरीले घेरा हालेको थियो। अन्तत शनिबार झिसमिसेमै ओली र लेखक पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई आइतबार अदालत पेश गरिने भएको छ। शनिबार अदालत बिदा हुने भएकाले उनीहरूलाई प्रहरीले थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै आइतबार अदालतमा पेश गर्नेछ। प्रहरीको थुनामा राखेर अनुसन्धान गर्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ हुँदै जिल्ला अदालत काठमाडौँ पेश गरिनेछ। प्रहरीले ओली र लेखक दुवैजनालाई 25 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ, तर त्यसका लागि आइतबार जिल्ला अदालतले अनुमति दिनुपर्ने हुन्छ।